यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेसका नेता र राष्ट्रिय सभाका सांसद कृष्ण रोकाए हुन्छ। रोकाएजी, कृष्णबहादुर रोकाएजी, आराम हुनुहुन्छ?
हजुर हजुर, ठिक छ, नमस्कार।
अब काङ्ग्रेस फुट्छ होइन?
काङ्ग्रेस चाहिँ फुट्दैन,
काङ्ग्रेस फुट्दैन?
फुट्दैन नि।
विशेष महाधिवेशनले काङ्ग्रेसलाई फुटाउँदैन?
विशेष महाधिवेशन पनि हुँदैन, काङ्ग्रेस पनि फुट्दैन,
विशेष महाधिवेशन हुँदैन?
हुँदैन।
किन हुँदैन? कसरी हुँदैन?
होइन, यस्तो हो, यो तपाईँले चाहिँ विशेष महाधिवेशनको जसरी बाहिर मिडियामा प्रचार भइरहेको छ होइन, त्यो प्रकारले धेरै मान्छेहरूलाई र खास गरी आम चाहिँ काङ्ग्रेसीहरूलाई यसले धेरै ठुलो चाहिँ एउटा चिन्ता उत्पन्न गरेको छ होइन। मान्छेहरू धेरै कार्यकर्ताहरूलाई एउटा अन्यल पनि पैदा गरेको छ। खास गरी यो 54% चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर जुन विशेष महाधिवेशन बोलाउने ढङ्गले चाहिँ जुन खालको कुराहरू अगाडि बढेको थियो, यस सन्दर्भमा गत मङ्सिर 15 गतेको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले नियमित महाधिवेशनमा जाने भनेर यो अस्ति गएको चाहिँ पुस 16 देखिको एउटा नियमित सेड्युल चाहिँ निकालिसकेको थियो, तपाईँलाई थाहा छ होइन। र उहाँहरूको माग पनि के थियो भने विशेष महाधिवेशन हो र सकेसम्मलाई चाहिँ के अरे यदि नियमित महाधिवेशन प्रक्रियामा गयो भने यसलाई चाहिँ हामीले विशेष महाधिवेशन गर्नु पर्दैन भन्ने खालको उहाँहरूले अप्सन सहित दिनुभएको थियो। त्यसकारण नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले र नेपाली कङ्ग्रेसले चाहिँ त्यसमा गम्भीर छलफल गरेर नेताहरूको बीचमा सहमति भएर यति बेला चाहिँ पदावधि पनि चाहिँ 4 वर्ष चाहिँ समाप्त भएको, त्यसकारण चाहिँ नियमित महाधिवेशन जानु नै उपयुक्त हुन्छ भन्ने ढङ्गले चाहिँ एउटा पार्टी निष्कर्षमा पुगिसकेपछि नियमित महाधिवेशनको लागि एउटा सेड्युल नै तपाईँको चाहिँ के अरे पार्टीले निर्णय गरेर त्यो खालको बाहिर चाहिँ सार्वजनिक भइसकेको थियो। त्यो अनुसारको प्रक्रियाहरू अगाडि बढिसकेका थिए। त्यसकारण चाहिँ अरू पार्टीको जस्तो हाम्रो पार्टीको कुरा होइन, हाम्रो चाहिँ के बेसी कुरा के भने सबैभन्दा पहिला चाहिँ तपाईँ चाहिँ महाधिवेशन हुनुको लागि चाहिँ क्रियाशील सदस्यताको चाहिँ टुङ्गो लाग्न पर्दछ। त्यसकारण चाहिँ पुरानो क्रियाशील चाहिँ नवीकरण गर्ने र नयाँ क्रियाशील चाहिँ वितरण गर्ने काम चाहिँ सम्पन्न भइसकेपछि त्यो क्रियाशील छानबिन समिति भन्ने हुन्छ। त्यसकारण चाहिँ त्यसले सबै कुरा टुङ्गो लगाइसकेपछि पार्टीलाई बुझाउने अनि पार्टीले चाहिँ निर्वाचन समितिलाई दिइसकेपछि ह्यान्डओभर गरिसकेपछि निर्वाचन समितिले त्यसको सिरियल चाहिँ सार्वजनिक गर्ने हो। त्यसकारण चाहिँ त्यो प्रक्रिया खालि अगाडि बढिसकेको थियो। अब अहिले पनि झन्डै झन्डै 6 लाख चाहिँ क्रियाशील चाहिँ नवीकरण चाहिँ भइसकेको छ, त्यो काम चाहिँ टुङ्गिसकेको छ। केही जिल्लाबाट चाहिँ आउन बाँकी छ, त्यहाँ पनि काम चाहिँ भइरहेका छन्। त्यसकारण एउटा प्रक्रियामा चाहिँ गइसकेको हुनाले अस्ति भर्खर मात्रै केन्द्रीय कार्य सम्पादन समितिले फेरि पनि अब चाहिँ यो जुन सेड्युलमा निकालेको सेड्युलमा चाहिँ सम्पन्न गर्न चाहिँ सकिएन, कामहरू चाहिँ केही बाँकी रहे भनेर चाहिँ उसले फेरि चाहिँ अर्को चाहिँ सेड्युल चाहिँ अस्ति भर्खर मात्रै प्रकाशन गरेको छ। त्यसकारण एउटा प्रक्रियामा गइसकेको हुनाले अब विशेष महाधिवेशन हुने चाहिँ सम्भावना छैन, विशेष महाधिवेशन हुँदैन र पार्टी विभाजन हुने र त्यसमा हामीले कल्पना पनि गर्न सक्छौँ। मलाई लाग्छ कुनै पनि नेताले त्यस्तो कल्पना गर्न सक्दैन।
रोकाएजी, तपाईँले भनेर हुन्छ र गगन थापा र विश्वप्रकाश शर्माले भन्नुभएको छ हामी पछि हट्दैनौँ, विशेष महाधिवेशन जसरी पनि हुन्छ भन्नुभएको छ उहाँले।
होइन, ठिक छ, उहाँहरूले त्यो कुरा भन्नुभएको त्यसलाई पनि अन्यथा हामीले लिन हुँदैन। उहाँहरूले पनि साथीहरूको तलको चाहिँ काङ्ग्रेसका सदस्यहरूको, महाधिवेशन प्रतिनिधिका साथीहरूको, तलका साथीहरूको एउटा भावना बुझेर नै त्यो कुरा व्यक्त गरेर राख्नु भएको छ, त्यसलाई पनि हामीले अन्यथा लिन हुँदैन। तर कुरा के हो भने त्यसलाई पनि एउटा ढङ्गले चाहिँ पार्टीमा फेरि पनि छलफल होला, बहस होला। र तपाईँलाई थाहा छ नि त, काङ्ग्रेसले एउटा बहुमतले नै निर्णय गरिहाल्ने भएपछि त त्योभन्दा पहिले 1 महिना 1.5 महिना लगाएर छलफल गर्नुपर्ने, सहमति गर्नु पनि जरुरी थिएन नि त। त्यसमा काङ्ग्रेसमा कतै समस्या नआओस्, अहिले देश अप्ठ्यारो अवस्थामा परेको बेलामा काङ्ग्रेसमा विभाजन नहोस्, कार्यकर्तामा विभाजन नहोस् भनेर नै धेरै समय लगाएर चाहिँ नेताहरूको बिचमा चाहिँ सहमति गरेर सर्वसम्मत निर्णय गरिया हो नि त। त्यसमा अहिले पनि उहाँहरूका चाहिँ केही विचारहरू छन्। नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो, त्यसमा कार्य सम्पादन समितिको बैठकमा चाहिँ उहाँहरू दुईजना महामन्त्री लगायतका केही नेताहरूले चाहिँ असहमति जनाउनु भएको छ, प्रकट गर्नु भएको छ। त्यसमा यसलाई पनि फेरि बसेर एउटा सहमतिमा पुगिन्छ।
होइन, सहमति पुग्नको लागि महामन्त्रीहरू तयार हुनु पर्यो। उहाँहरूको भनाइ छ, विधानले छ नि स्पष्ट रूपमा भनेको छ नि त होइन, 40% प्रतिनिधिहरूले माग गरेपछि विशेष महाधिवेशन बोलाउनु पर्छ।
हो, ठिक छ।
अनि
त्यो 40%ले चाहिँ माग गरेर चाहिँ बोलाउन मिल्ने भन्ने कुरा चाहिँ विधानमा छ, त्यो कुरा चाहिँ हामीले स्वीकार्न पर्छ, त्यो विधानमा भएको व्यवस्था हो। त्यो अनुसारको प्रक्रिया त काङ्ग्रेसले चाहिँ अगाडि बढायो नि त, कङ्ग्रेस पार्टीले अगाडि बढायो नि त। त्यसको लागि त के नियमित अधिवेशनमा जाने भनेर पार्टी निर्णय गरिसक्यो नि त। हामीले नियमित अधिवेशनको कुरा नगरेको भए, कुनै प्रक्रिया अगाडि नबढाएको भए, तपाईँले भनेको जस्तै महामन्त्रीहरूले भनेको जस्तै विशेष महाधिवेशन जाने कुरा हुन्थ्यो, त्यसको विकल्प थिएन। त्यस कारण चाहिँ के भन्दाखेरि चाहिँ जब नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले त्यो कुरा एउटा प्रक्रिया नै नियमित महाधिवेशनमा जाने भनेर प्रक्रिया अगाडि बढाइसकेपछि त त्यो कुराको औचित्य त समाप्त भयो नि त। त्यसकारण अहिले के छ भने महामन्त्रीले उठाइरहेको कुरा पनि कतै न कतै केही कुरामा मल्ल छलफल भइरहेको छ, छलफल हुन्छ।
होइन, कसरी औचित्यता सकिन्छ? सुन्नुहोस् रोकाजी,
उहाँहरू झन् दुईजना महामन्त्री जसले अहिले कुरा उहाँ त अत्यन्त यो चाहिँ तपाईँ चाहिँ पार्टीमा यो मुलुकको निम्ति एउटा चाहिँ भविष्य बोकेको मान्छे हो, नेताहरू हो। त्यस कारण चाहिँ भोलि पार्टीको नेतृत्व चाहिँ उहाँहरूले नै सम्हाल्नुपर्छ, भोलि सरकारको नेतृत्व उहाँहरूले नै सम्हाल्नुपर्छ। त्यो एउटा भविष्य भएको चाहिँ मान्छेहरूले, नेताहरूले त्यो तहको काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन र कुनै पनि काङ्ग्रेसको चाहिँ तपाईँ चाहिँ कार्यकर्ताले, कुनै पनि शुभेच्छुकले, समर्थकले त्यो विश्वास गर्न सक्दैन।
होइन रोकाजी, तपाईँले भनेर हुँदैन। काङ्ग्रेसका 40% छ नि महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरे भने पार्टीले त्यसलाई स्वीकार्नुपर्छ, महाधिवेशनमा जानै पर्छ भन्ने विधानमा लेखेको छ। तपाईँलाई म विधानको धारा पनि पढेर सुनाउँछु।
हो,
काङ्ग्रेसको विधानको धारा 17(2) कार्यकारी प्रावधानको कुरा गर्न चाहन्छु क्या।
होइन, त्यो तपाईँले सुनाउनै पर्दैन। म नेपाली कङ्ग्रेसको विधान त राम्रोसँग थाहा छ नि त मलाई।
तपाईँले एकदम बाध्यकारी प्रावधानलाई पनि हेर्नुपर्छ क्या, बाध्यकारी छ क्या त्यो प्रावधानहरू। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष महाधिवेशन बोलाउनै पर्छ।
हो,
यसलाई रोक्ने अधिकार कसैलाई पनि छैन। अनि तपाईँहरू भन्नुहुन्छ कसरी चाहिँ रोक्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, पहिले सुन्नु न मैले भनेको कुरा। त्यही त यो कुरा गर्ने कसले हो त? काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गर्ने कुरा होला नि त। काङ्ग्रेसको केन्द्रीय कार्य समितिले जुन साथीहरूले ल ठिक छ 54% थियो कि 50 थियो कि 44 थियो कि त्यतातिर म जान चाहन्न, होइन, त्यसको त एउटा प्रक्रिया छ नि त। जब त्यो कुरा आइसकेपछि त्यसको भेरिफिकेसन हुन्छ, होइन, कतिजना साथीहरूले गरेको हो, त्यसपछि केन्द्रीय समितिको चाहिँ बैठकले चाहिँ एउटा प्रक्रिया अगाडि बढाउँछ, अनि कसरी जाने भन्ने कुरा एउटा चाहिँ कार्यविधि केन्द्रीय कार्य समितिले बनाउँछ। त्यसमा यी सबै तपाईँले भने जस्तै तपाईँको चाहिँ एउटा प्रक्रियामा जाने कुराहरू हुन्। तर मैले भन्नु खोजेको के हो, त्यो कुराको त सुनवाई नै नभएको होइन, त्यो मागलाई चाहिँ केन्द्रीय कार्य समितिले नेतृत्व सुनवाई नै नगरेको, सम्बोधन नगरेको त होइन नि त। त्यही विषयमै नै व्यापक छलफल गरेर विशेष महाधिवेशनमा जाने कि नियमित चाहिँ महाधिवेशनमा जाने भन्ने विषयमा छलफल गरेर त केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनमा जाने भन्ने निर्णय गरेको हो नि त। सबैको सहमतिमा केन्द्रीय कार्य समितिको मङ्सिर 15 को बैठकले सर्वसम्मत निर्णय गर्यो नि त। त्यस कारण त्यो पनि सम्बोधन भएको, त्यो पनि कुरा सुनवाई भएको भन्ने ढङ्गले बुझ्नु पर्यो नि त ऋषिजी।
होइन रोकाएजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरूले काङ्ग्रेसलाई विभाजनबाट बचाउनको लागि विशेष महाधिवेशनमा सबै पक्ष सहभागी भयो भने मात्र त्यो सम्भव छ भन्ने गगनजीको भनाइ छ। आज तपाईँहरू भनिरहनु भएको छ अब विशेष महाधिवेशनको औचित्य सकियो, रेगुलर महाधिवेशनको मिति घोषणा भइसक्यो, त्यसमा तलमाथि हुँदैन भन्ने तपाईँहरूको पक्षको भनाइ छ।
हो, हाम्रो पक्षको कुरा भयो भने केन्द्रीय कार्य समिति नेपाली कङ्ग्रेसको सिङ्गो पार्टीको कुरा भयो नि त्यो त।
कसरी सिङ्गो पार्टीको कुरा हुन्छ? त्यहाँ त दुईवटा धार छ, दुईवटा गुट छ। गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनको पक्षमा हुनुहुन्छ
यस्तो छ नि ऋषिजी, सुन्नु न, यस्तो छ ऋषिजी, पार्टी सुन्नुहोस् ऋषिजी, पार्टीमा के हुन्छ भने धार चाहिँ तपाईँको विचार समूह हुन्छन्, आफ्ना र मतहरू हुन्छन्। कुनै पनि बैठकको के अरे निर्णय गर्नुभन्दा पहिला छलफल हुन्छन्, बहस हुन्छन्, आफ्ना मतहरू हुन्छन्, बुझ्नुभयो नि? पार्टीमा कुनै पनि ठाउँमा त्यस्तो हुन्छ नि त तपाईँको। त्यसपछि तपाईँको चाहिँ त्यो मत आइसकेपछि जब हामी निर्णय प्रक्रियामा जान्छौँ, निर्णयमा प्रक्रियामा जाँदा कतिपय कुरा चाहिँ सर्वसम्मत हुन्छन्। सर्वसम्मत भनेको चाहिँ उत्तम विकल्प हो लोकतन्त्रमा। कतिपय कुराहरू चाहिँ सर्वसम्मत नहुन सक्छन्। सर्वसम्मत नहुन सकेका कुराहरूलाई चाहिँ तपाईँ चाहिँ आफ्ना चाहिँ त्यहाँको सदस्यले आफ्ना चाहिँ मतहरू फरक मत राख्न सक्छ। त्यो फरक मत राखेकै आधारमा पार्टी विभाजन भइहाल्यो भन्ने फरक मत राखेको कुरालाई चाहिँ तपाईँ चाहिँ त्यसलाई पनि अन्यथा मान्न भयो नि त। त्यो पनि त पार्टीको एउटा निर्णय हो, त्यो पनि एउटा पार्टीको विचारै हो नि त। त्यस कारण के भन्दाखेरि चाहिँ अब तपाईँले सिङ्गो काङ्ग्रेसको चाहिँ तपाईँ चाहिँ कमिटीले गरेको निर्णयलाई चाहिँ मान्ने कि दुईजना तिनजना मान्छेले असहमत राखेको कुरालाई चाहिँ मान्ने भन्नुहोस् त। त्यसो त कसरी पद्धति, पार्टी पद्धति कसरी चल्ला भन्नुहोस् त।
होइन? पार्टी पद्धतिको कुरा गरेर सबैले विधान मान्नुपर्छ क्या।
मैले भन्न खोजेँ उहाँहरूले उठाएको कुराहरू गलत छन्, यो गर्ने हुन्थेन भन्ने कुरा होइन कि, तर उहाँहरूले पनि अब गरेको निर्णय त मानेर जानुपर्छ होला नि त। भोलि पनि उहाँहरू पनि नेतृत्वमा आउँदा या अरू कुनै पनि मान्छे नेतृत्वमा आउँदा भोलि चाहिँ तपाईँ चाहिँ कसैले हरेक मतमा चाहिँ असहमत राख्ला, अनि त्यो असहमत राखेको कुरा उसले चाहिँ तपाईँ सहमति नगर्ने, त्यसपछि अब पार्टीलाई को विभाजनतिर जाने सधैँ त्यो कुरा गर्यो भने त पार्टी कसरी चल्ला भन्नुहोस् त।
होइन सुन्नुहोस् रोकाजी,
भोलिको दिनमा पनि त कसरी चल्ला, अरू मान्छे आउँदा पनि कसरी चल्ला भन्नुहोस् न तपाईँले।
होइन काङ्ग्रेसको विधानलाई तपाईँले राम्रोसँग पढ्नु भएको छ होइन? विधानसम्म सबै अगाडि बढ्नुपर्छ, विधानभन्दा माथि कोही पनि छैन पार्टीमा होइन?
हो,
पार्टीभित्र कुरा गर्दाखेरि होइन, देशको संविधान पार्टीको विधान तपाईँले मान्नुपर्छ होइन?
एकदम एकदम हो हो
र धारा 17(2) आफैले केन्द्रीय महाधिवेशनको कार्य विधि हो क्या भनेको छ नि त होइन?
हो
निवेदनकर्ताले उल्लेख गरेका कारण विशेष महाधिवेशन एजेन्डा मानिन्छ। थप कार्यविधि आवश्यक भए महाधिवेशनले नै स्वयं तय गर्ने अधिकार राख्छ।
हो हो
र 54% महाधिवेशन प्रतिनिधि माग गरेपछि विशेष महाधिवेशन नबोलाए विधानको उल्लङ्घन हुन्छ क्या।
मैले सुन, मैले अघि नै भने उहाँहरूले तपाईँको चाहिँ जो हस्ताक्षरकर्ता हुनुहुन्छ, जो विशेष महाधिवेशनको पक्षधर हुनुहुन्छ होइन, उहाँहरूले विशेष महाधिवेशन नै गर्नुपर्ने, विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्नुपर्ने या नीति परिवर्तन गर्नुपर्ने भन्ने कुरा प्रष्ट ढङ्गले चाहिँ लेखेको भए तपाईँले भने जस्तो नि त्यो गर्नको चाहिँ पार्टी एउटा बाध्यकारी हुन्थ्यो र पार्टीले त्यो कुरा पनि निर्णय गर्थ्यो होला होइन, गर्थ्यो, त्यसमा पार्टी तलमाथि गर्दैन थियो। तर उहाँले अप्सन पनि के दिनुभएको छ भने यदि नियमित प्रक्रिया चाहिँ के नियमित महाधिवेशन हुने हो भने चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ हामी स्वीकार्न तयार छौँ भनेर अप्सन पनि दिनुभएको छ नम्बर एक। तपाईँले यसरी यसलाई पनि भुल्नुहुन्न कि ऋषिजी, यसो व्याख्या गर्नु नि तपाईँले। उहाँले दुईवटा अप्सन दिनुभएको छ। पहिलो उहाँले विशेष महाधिवेशन भन्नुभएको छ होइन, दोस्रो यदि नियमित महाधिवेशन हुन्छ भने विशेष महाधिवेशनमा को चाहिँ लागि चाहिँ उहाँहरू चाहिँ ब्याग हुने कुरा अथवा त्यसलाई चाहिँ अगाडि बढाउने कुरा उहाँहरूको छैन, अप्सन दिनुभएको छ उहाँले। त्यसमा यो दुवै कुरामा छलफल गर्दै जाँदा कुरा के भयो त भन्दा पार्टीको नेतृत्व तहमा, पार्टीका नेताहरूको बिचमा व्यापक छलफल, धेरै लामो समयसम्म चाहिँ छलफल हुँदा निष्कर्ष के निक्ल्यो त भन्दा अहिलेको अवस्थामा देश अप्ठ्यारो अवस्थामा छ, पार्टी अप्ठ्यारो अवस्थामा छ। यति बेला विशेष महाधिवेशन गर्दा पार्टी कमजोर हुन्छ, पार्टी तपाईँले अघि भने जस्तै चाहिँ त त्यो कल्पना नगर्नु, पार्टी कतै चाहिँ विभाजनसम्म जान सक्छ। त्यसकारण चाहिँ अब पार्टीको विशेष महाधिवेशन होइन, पार्टीको चाहिँ तपाईँ चाहिँ पदावधि 4 वर्ष पनि पुगिसकेको, त्यसमा अब नियमित महाधिवेशनमा जाने भन्ने खालले पार्टीले निर्णय गर्यो। त्यो निर्णय तपाईँको मङ्सिर 15 गतिको निर्णय तपाईँले हेर्नु, त्यसमा त सरसमत निर्णय भएको छ नि त।
होइन, तपाईँले रेगुलर महाधिवेशनमा जाने भन्नुभयो, नियमित महाधिवेशन, तर किन भएन, किन भएन भन्नुहोस्।
तपाईँले मेरो कुरा सुन्नु, तपाईँले पहिला त्यो त सुन्नु, नियमित महाधिवेशन जाने भनिसकेपछि तपाईँले सुन्नु न, त्यो जाने चाहिँ प्रक्रिया त अगाडि बढिसक्यो त तपाईँको।
जस्तो पुस 26 गते किन भएन?
तपाईँ नत्र भने त एकैचोटि अब हाम्रो विधानमा त के छ, किन बढ्यो तपाईँ सुन्नु न, एउटा कुरा जब क्रियाशील चाहिँ सुन्नु न, क्रियाशील चाहिँ तपाईँ चाहिँ हामी यति गतिभित्र गर्ने, 16 गते वडा अधिवेशन गर्ने भनिसकेपछि त प्रक्रिया त अगाडि बढ्यो, तर काम गर्दै जाने क्रममा चाहिँ कतिपय कामहरू भ्याइएन, कतिपय ठाउँमा वडा अधिवेशन भइसकेको भन्ने रिपोर्ट छ।
होइन, कहाँ प्रक्रिया अगाडि बढ्यो? जस्तो पुस 26 गतेको महाधिवेशन तपाईँले स्थगन वैशाखमा सार्नुभयो नि त, वैशाखमा
त्यसको प्रक्रिया अगाडि बढिसक्यो र सँगसँगै यता निर्वाचन पनि तपाईँको चाहिँ अगाडि आइसकेको हुनाले चाहिँ तपाईँ चाहिँ यो यति बेला चाहिँ तपाईँ काङ्ग्रेसलाई अर्को समस्या तपाईँलाई थाहा छ नि त, अस्ति चाहिँ तपाईँ चाहिँ 13 गतेसम्म समानुपातिक सूची निर्वाचन आयोगमा बुझाइसक्नुपर्ने बाध्यकारी व्यवस्था थियो, यसलाई त हामी तलमाथि गर्न सक्दैनौँ नि। अब तपाईँलाई अर्को कुरा भन्नु, यो पुस 23 गते, यही पौष 23 गते तपाईँ चाहिँ राष्ट्रिय सभाको 1/3 सदस्यहरूको चाहिँ ऊ चाहिँ रिक्त हुँदैछ तपाईँ चाहिँ होइन, अनि उहाँहरूको ठाउँमा चाहिँ तपाईँ चाहिँ नोमिनेसन गर्छ पार्टीले, अब त्यसमा चाहिँ उम्मेदवार बनाएर त्यहाँ उम्मेदवारी दर्ता गर्नुपर्नेछ। यसको सँगसँगै चाहिँ तपाईँ चाहिँ 110 जनाको सूची मात्र निर्वाचन आयोगमा पठाइएको छ, त्यसलाई करेक्सन गर्नुपर्ने, त्यसलाई मिलाउनु पर्ने, त्यो काम अझ बाँकी नै छ तपाईँको। त्यसपछि त्यति हुँदाहुँदै माघ 6 गते चाहिँ प्रत्येक सभाको प्रत्येकतर्फ चाहिँ उम्मेदवार चाहिँ पार्टीले दिनुपर्ने, त्यस्तो उम्मेदवार छनौट गर्नुपर्ने अर्को विषय जटिल विषय छ। त्यसैले यतातिर पार्टीको ध्यान, सारा पार्टीको ध्यान, पार्टीको नेताहरू त यतातिर व्यस्त भएको हुनाले बाँकी कामहरू, अधिवेशन कामहरू प्रक्रिया अगाडि चलिरहेको छ। त्यस कारण यो प्रक्रिया पनि अगाडि चलाउँदै जाने र अर्को सेड्युल चाहिँ तपाईँको निर्माण पार्टीले गरिसकेको। अब त यही नै पार्टीको आधिकारिक निर्णय हो भन्ने कुरा बुझ्नु पनि त ऋषिजी।
होइन। गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ।
अनि अहिलेको महत्त्वपूर्ण कुरा पार्टीको आन्तरिक कुरा चाहिँ हामी अल्झिने विषय हो कि अहिले हामी निर्वाचनमा जाने, बाहिर चाहिँ निर्वाचन लड्न जाने, यो अहिले चाहिँ जुन तपाईँ असम्बन्धित ढङ्गले चाहिँ तपाईँ चाहिँ अहिले यो प्रतिनिधि सभा चाहिँ विघटन भएको छ, प्रतिनिधि सभाको रिक्तता भएको छ।
अब सुन्नुहोस् न, होइन आन्तरिक कुरा गर्न चाहन्छु, सुन्नुहोस्। होइन
फाल्गुन 21 गते प्रतिनिधि सभा नआउँदाखेरि चाहिँ तपाईँ यो मुलुकको चाहिँ संविधान चाहिँ तपाईँ चाहिँ अप्ठ्यारो अवस्थामा छ। त्यसमा संविधानलाई ट्र्याकमा ल्याउने कुरा, यो मुलुकलाई देशलाई बचाउने कुरा, व्यवस्थालाई बचाउने कुरा महत्त्वपूर्ण हो कि अहिले यति बेला हामी पार्टीका सानातिना कुरामा हामी अल्झिने समय हो ऋषिजी भन्नु न। त्यसमा यो सबै आम कार्यकर्ताले यो कुरा बुझेका छन्, पार्टी यो निर्णय गरेर अगाडि बढेको छ, त्यसै जान्छ।
होइन, सुन्नुहोस् न रोकाजी, मेरो प्रश्न सुन्नुहोस्, तपाईँले भनेर भएन क्या। होइन, तपाईँले भनेर हुँदैन नि। काङ्ग्रेसको महामन्त्री दोहोरीको भनाइ के छ भन्दाखेरि सुन्नुहोस्,
अरे मैले भनेर नहुने, मैले भनेर अर्काले नभनेर भन्ने कुरा होइन, केन्द्रीय कार्य समितिले भनेको निर्णय हो नि त। तपाईँ केन्द्रीय कार्य समितिले भन्ने निर्णय त सबैले मान्नु पऱ्यो नि त।
होइन महाधिवेशन प्रतिनिधिको निर्णय मान्नु पर्दैन।
महाधिवेशन प्रतिनिधिहरूको कुरा त सम्बोधन भयो त, मैले भन्दैछु त। उहाँहरूलाई पनि अहिले चाहिँ उहाँहरूलाई अब यहाँ आएर काठमाडौँमा भेला हुनुहुन्छ, अब गाउँमा गएर यही मध्येका थुप्रै साथीहरू चुनाव लड्ने साथीहरू हुन्छ, भोलि चुनाव लड्नुपर्ने होला होइन। अरू सबै पार्टीहरू बाहिर गइसके, अनि हामी घरभित्रै बसेर चाहिँ झगडा गरेर बस्ने कि साथीहरू सबै पार्टी चाहिँ गाउँमा जाने, होमिने, लोकतन्त्र बचाउने, पार्टीले जिताउनेतिर चाहिँ हामी लाग्ने भन्नुहोस् त। साथीहरू ध्यान त यतातिर होला नि त, उतातिर लागिसक्नु भएको छ, आम धेरै साथीहरू लागि पनि सक्नु भएको छ तपाईँको। त्यसो पार्टीका त्यस्ता सानतिना कुराहरू, असहमतिको कुराहरू छलफल हुँदैछ। यो विषय पनि तपाईँले भने विषय फेरि यसमा पनि चाहिँ तपाईँ छलफल भइरहन्छ। या त यी काम पनि पार्टीले गर्नुपर्ने काम, निर्वाचन सम्बन्धी काम पनि पार्टीले गर्दै जान्छ।
यो विषय पनि छलफल गर्दै जान्छ र एउटा सहमतिमा पार्टी पुग्छ। त्यस कारण तपाईँले भनेको जस्तो पार्टी विभाजन हुने, पार्टीको विशेष महाधिवेशन हुने या अरू केही हुने कुरा मलाई लाग्दैन, त्यो हुँदैन पनि।
महाधिवेशन प्रतिनिधिको सङ्ख्या घट्छ, त्यसो भए हस्ताक्षर गर्नेहरू नाम फिर्ता लिन्छन्
त्यो त यस्तो नि त, मैले अघि तपाईँलाई भने तपाईँले जब विशेष महाधिवेशन जाने कुरा तपाईँले गरेको भए त के हुन्थ्यो, त्यसपछि यी सबै मान्छे 54% मान्छेले गरेका हुन् कि होइन भन्ने कुरा त्यसको भेरिफिकेसन हुन्छ नि त। त्यसै चाहिँ तपाईँ चाहिँ कसैले ल्याएर दिएर चाहिँ त्यो त अर्काले ल्याउला, अरू कसैले ल्याउला होइन। मैले फेरि कसैले त्यस्तो गर्नुभयो भन्ने फेरि मेरो आरोप छैन कि, तर त्यसको भेरिफिकेसन त हुनु पर्ला नि त। आधिकारिक त के हो भन्ने त्यो त हुनु पर्ला नि त। मेरो नाममा मैले हस्ताक्षर गरेको छु भने मेरो त्यो हस्ताक्षर हो कि होइन, मेरो नाम मैले गरे हो कि होइन, त्यसको भेरिफिकेसन हुन्छ। प्रक्रिया त त्यही हो नि त। तपाईँ केन्द्रीय कार्य समितिले एउटा कार्यविधि बनाउनु भए त्यही हो, पहिला भेरिफिकेसन होला, त्यसपछि अनि के के गर्ने भयो।
होइन? यसबारेमा हामी छलफल गरौँला। सुन्नुहोस् न कृष्णबहादुर रोकाजी, अब तपाईँसँग छ नि अरू कुरा म भन्न चाहन्छु, सुन्नुहोस् न मेरो कुरा।
अरू कुरा तपाईँलाई बताउँ, अर्को तपाईँलाई के बताउँ भने, हेलो हजुर
अब जाँदै तपाईँले के बताउनुहोस् भने तपाईँलाई म एउटा नयाँ सूचना दिन चाहन्छु। मलाई हुम्लाबाट फोन आयो अहिले, हुम्लेली जनताले फोन गरे बिहान बिहानै, ऋषि धमलाजी हुम्ला काठमाडौँ सिधा बस सेवा सुरु भएको छ होइन, सिमकोटसम्मै बस चल्न थालेपछि यातायात खर्च र समय घट्यो, तर कच्ची सडकको कारण यात्रा कष्टकर छ अरे, समस्या आउँछन्।
हजुर हो एकदम
त्यतातिर ध्यान दिनुहोस् न। अब
हो, त्यही मैले भन्दा हामी सिङ्गो पार्टी अहिले सबैले ध्यान, त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा सडक पनि बन्ला भोलि, जनताको कष्टकर छ रे, तर सबभन्दा मुख्य कुरा आज देश रहने कि नरहने भन्ने कुरा हो होइन। आज त्यसपछि व्यवस्था रहने कि नरहने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यसपछि देश रह्यो, व्यवस्था रह्यो भने त्यसपछि पार्टीको कुरा हो, अनि पार्टी रहेपछि म कहाँ रहने भन्ने कुरा त्यसपछि कुरा हो ऋषिजी। त्यस कारण आज सबै मान्छेले, आज सबै नागरिकले आज त्यो कुरा चाहिँ सोच्न चाहिँ जरुरी छ। र अर्को कुरा म तपाईँलाई बताउँ, आज नेपाली कङ्ग्रेस पार्टीमा त अहिले अरू पार्टीमा जस्तो समस्या आज नेतृत्व परिवर्तन समस्या पनि त छैन नि। हाम्रो पार्टीको चाहिँ सम्मानित जो सभापतिजी हुनुहुन्छ उहाँले चाहिँ तपाईँको पहिले नै एक त हाम्रो विधानले चाहिँ तपाईँ चाहिँ दुई कार्यकालभन्दा बढी चाहिँ तपाईँ चाहिँ सभापति हुन नपाउने भन्ने कुरा छ होइन। त्यसपछि त्यसमा पनि उहाँले अझ पहिले नै म अब सभापति हुँदैन र पार्टीलाई एकताबद्ध बनाएर चाहिँ तपाईँहरूमध्ये चाहिँ आउनुहोस्, तपाईँहरू हुनुहोस् भनेर उहाँले पहिले भनिसक्नु भएको थियो। त्यस कारण आज त्यहाँ उहाँले कार्यभार पनि त्यहाँ उपसभापति चाहिँ पूर्णबहादुर खड्कालाई उहाँले दिइसक्नु भएको छ। त्यस कारण आज नेतृत्व परिवर्तनको पनि समस्या छैन। त्यस कारण तपाईँलाई मैले भने आज विशेष अधिवेशन गरेर यति बेला हामी अल्झिने समय, हामी आज पार्टीमा झगडा गरेर चाहिँ बस्ने समय होइन। मेरो विशेष आग्रह, मेरो नेताहरूलाई पनि यही कुरा आग्रह छ, सबै आम तलका महाधिवेशन प्रतिनिधि या अरू जिल्लाका जति पनि नेता साथीहरूलाई पनि मेरो यही आग्रह छ। त्यसमा पहिलो कुरा आज नेपाली कङ्ग्रेस जस्तो पार्टी आज गम्भीर चाहिँ तपाईँ चाहिँ सङ्कटमा छ। आज नेपाली कङ्ग्रेस पार्टी आज देशको चाहिँ मियो बन्नुपर्छ। आज यति बेला पहिलो कुरा पार्टीले चाहिँ देश बचाउने, दोस्रो त्यसपछि व्यवस्था बचाउने, अनि त्यसपछि यो चाहिँ सिस्टम चाहिँ बचाउनको निम्ति पनि हामीले आज त्यो पार्टीले त्यो भूमिका खेल्नुपर्छ, निर्णायक भूमिका खेल्नुपर्छ। यसलाई अरूसँग संवाद गर्ने, छलफल गर्ने, हाम्रा भएका चाहिँ केही हिजो काम गर्ने क्रममा चाहिँ भएका कमी कमजोरलाई चाहिँ जनताको बिचमा राख्ने, त्यसलाई चाहिँ एउटा रियलाइज गर्ने र चाहिँ एउटा मुलुकलाई चाहिँ एउटा सही चाहिँ ट्र्याकमा, संविधानलाई सही ट्र्याक ल्याउनेतिर आज आम चाहिँ तपाईँ साथीभाइ आज पार्टी चाहिँ लाग्न जरुरी छ। यो कुरामा आग्रह गर्न चाहन्छु।
Thank you so much Krishnabahadur Rokaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल त धन्यवाद ऋषिजी, ल ल ल ल।
यो हो नेपाली रेडियो।